गुरुदृष्टिमा यहाँलाई स्वागत छ। हामी आज पूर्वीय दर्शनको विशिष्ट कुराकानी लिएर आएका छौँ। एउटा वाक्य छ पूर्वीय दर्शनमा, सन्तोषम परमम सुखम। यो किन भनिएको होला सन्तोषम परमम सुखम? सन्तोष गर्नुपर्ने, तर फेरि पाश्चात्य जगतलाई हेर्ने हो भने व्यक्ति वा हामी मान्छे सन्तोष गर्ने किसिमका होइनौँ र सन्तोष गर्न थालियो भने प्रगति गर्न सकिँदैन, यसरी पनि बताइन्छ। दुईटै कुरा ठिक छ। सन्तोष गरेर चुपा लागेर बस्ने हो भने त कहाँबाट प्रगति गर्नु फेरि? त्यस अर्थमा सन्तोष मान्ने भन्दैमा चुपा लागेर बस्ने होइन, तर हर समय हर समय भएन, पुगेन, मलाई त खोइ केही भएन। हामीले प्राय प्राय सुन्ने गर्छौँ, अहिलेका युवा जोस जागरले भरिएका युवा भनेर हामी भन्छौँ, तर 25 वर्षको बुढो बुढो मान्छेहरूसँग भेट हुन्छ, खोइ केही पनि भएन, केही पनि भएन, म के के गर्न खोज्छु तर भएन, 25 वर्षमै के के गर्न खोज्छु तर भएन, सबै थोक कहाँ एकैचोटि आउँछ र? दुःख सहन नसक्ने व्यक्तिले, दुःख गर्न नसक्ने व्यक्तिले प्रगति हासिल गर्न सक्दैन, सक्दै सक्दैन। गुणरत्नमालामा भनिएको छ, पर्ला विपत भनेर काम थाल्दैन नामर्दले, पर्यो विपत भनेर काम छाड्दिन्छ कम मर्दले, कस्तै विपत परुन् तर पनि काम छाड्दैन मर्दले, यसरी बताइन्छ। उसँग भित्र सत्व छ भने ऊ डगमगाउँदैन, काम थालेरै छोड्छ, काम गरेरै छोड्छ र पुरा गरेरै छोड्छ। अब फेरि सँगसँगै कामका क्रममा बीचबीचमा कहिलेकाहीँ तलमाथि हुनु, काम बिग्रनु, ढिलो हुनु, अथवा साथीभाइले इष्टमित्रले साथ नदिनु, कहिलेकाहीँ प्रकृतिले साथ नदिनु, यो सामान्य कुरा हो। त्यस्तो कुरामा सन्तोषम परमम सुखम, सन्तोष गर्नुपर्ने हुन्छ। ठिकै छ, यस्तै हो संसार, यस्तै हो, म प्रयास गर्दैछु। दुईटा आँखाले देखिरहेका छन् भने त्यो देख्नु नै भगवानको उपस्थिति हो। कानले सुनिरहेका छन् भने त्यो कान सुन्नु नै भगवानको उपस्थिति हो। भित्र रक्त सञ्चार प्रणाली चलिरहेको छ, रगत चलिरहेको छ, फोक्सो चलिरहेको छ, पाचन प्रक्रिया भइरहेको छ, आउटपुट भइरहेको छ, यो नै भगवानको उपस्थिति हो। अब कहाँ भगवान खोज्दै खोज्दै जाने बाहिर? ओहो मलाई त भगवानले साथै दिएनन्, मलाई त केही पनि भएन भएन भन्दा भन्दै भगवानले दिनुभएको कुरालाई किन तपाईँ अवमूल्यन गर्नुहुन्छ? यो कुराकानी रहन्छ। हामीले विशेष कुरा के राख्छौँ भने बेला बेलामा मातापिता हुनुहुन्छ होला, अभिभावक हुनुहुन्छ होला, बच्चा बच्चीलाई जुत्ता किनेर ल्याउँछौँ, ऊ जुत्ता पर बाटोमा फ्यालिदिन्छ, जाडो महिनामा पानीमा बाहिर बाहिर हुन्छ भने कस्तो लाग्दछ भने बुवा आमालाई हेर, मैले यत्रो दुःख गरेर कमाएर ल्याएर किनिदिएँ, यसले यसरी बिस्यार बनाउँछ जुत्तालाई भन्छौँ हामी। तर बच्चो फेरि ए पल्ला गरेर त कस्तो राम्रो ब्रान्डिङ जुत्ता लगाएको छ, मेरो आमा बाले त ल्याउँदै ल्याएनन्, ऊ चाहिँ त्यता दोष दिन्छ, मलाई त राम्रो खालका जुत्तै ल्याएनन्, सामान्य ल्याए। ल्याउनु त ल्याए नि, कमसेकम त्यतिमा त सन्तोष गर्नुपर्ने हो नि। आमा बुवालाई जति चित्त दुख्छ त्यति नै भगवान्लाई चित्त दुख्छ। खोइ हुँदै भएन, गर्नै सकिएन वा के भयो के भयो, भगवान्ले हुँदै भएन, हामी बरोबर भन्ने कुरा यो यस्तो गर्नु हुँदैन, हुँदै हुँदैन। हे भगवान् धन्यवाद, तपाईँलाई धेरै धेरै धन्यवाद, अलिकति गर्न बाँकी छ, अलिकति मैले गर्न सकिनँ, किन भएन किन भएन, तर त्यसको लागि पनि म हजुरलाई धन्यवाद दिन्छु, म सिक्दैछु जान्दैछु नै भन्ने हो। धरहराको टुप्पाबाट पनि मान्छे लडेर बाँच्नु भएको छ। हो, कतिपय व्यक्तिहरू बित्नुभयो जानुभयो, तर भगवान्ले हात थाम्नुभयो। भगवान स्वयं आएर तपाईँलाई च्याप्प समाउने म शिवजी हुँ, म पार्वती हुँ, म वा विष्णु भगवान हुँ भन्नुहुन्न। तर कसो कसो प्रकृतिको कुरा अथवा जीवजन्तुका रूपमा अथवा कीटपतङ्गका रूपमा के आयो के आयो समाउनु भयो, बाँच्नुभयो। त्यसरी नै भगवानको उपस्थिति पनि त्यसरी नै हुन्छ तपाईँ सामु। त्यस अर्थमा श्रम गर्न छोड्नु भएन, श्रम गरिरहनु पर्यो। तपाईँका लागि भगवानको उपस्थिति अवश्य हुनेछ, अवश्य हुनेछ। यो जानकारी आजका लागि गरायौँ हामीले।